जय मसीह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत छ। अनि परमेश्वरको प्रशंसा होस्, मेरो परमेश्वरको महिमा होस्, अनि हाम्रो परमेश्वरको राज्य आओस्, उहाँको स्वर्गीय इच्छा यस पृथ्वीमा पुरा होस्। प्रभु यीशुको अनुग्रह र उहाँको प्रेम अनि सत्यताले आज हामीलाई सधैँभरि सबै कुरामा सहायता, आशिष, अनुग्रह, स्वस्थ, आरोग्यता भएका छौँ। त्यति मात्र होइन, परमेश्वरको प्रेममा हामी सबै कुराहरू, सबै बन्धनहरू आज खुलेका छन्। हालेलुया। अनि सबै नयाँ विश्वासी मण्डली मित्रहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला र हामी हाम्रा सम्पूर्ण सब्सक्राइबर मित्रहरूको निम्ति प्रार्थना गरिराखेका छौँ। अनि आजको वचनको शीर्षक छ, तपाईंको बन्धनहरू खुल्नेछ। हालेलुया। तपाईंको बन्धन आजको वचनबाट खुल्नेछ। यो वचन तपाईँ कुनै चिजको बन्धनमा बाँधिनु भएको छ, तपाईँ हरेक समस्याको बन्धनमा बाँधिनु भएको छ भने तपाईँ नडराउनुहोस्। आजदेखि तपाईँको बन्धन खुलेको छ। तपाईँको जीवनमा लागेको बन्धन आज खुलेको छ। तपाईँ छुटकारा आउनुभएको छ, तपाईँ मुक्ति पाउनुभएको छ, तपाईँले प्रशस्त आशिष पाउनुभएको छ। आउनुहोस् यति बेला रोमीको पुस्तक 16 अध्यायको 25 पदलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। अझ विशेष गरिकन यहाँ चाहिँ हामीले 26लाई अध्ययन गर्छौँ। 26 पदलाई मैले विशेष पद बनाएको छु आजको वचनको टपिकलाई। यहाँ यस्तो लेखिएको छ, तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुले। यो कति बेला थियो त? पावल र सिलास जब झ्यालखानमा थिए, उनीहरू कैदीको रूपमा बाँधिएका थिए। त्यहाँ सहरको शासकहरूले, त्यो बजारको हाकिमहरूले अनि त्यहाँका जस भद्र भलादमीजीहरूले चाहिँ नि पावल र सिलासलाई छडी हान्न लगाए, करुवा हान्न लगाए। अनि उनीहरू त्यो करुवा हान्दा, छडी लाउँदा उनीहरू निराश हतोत्साहित भएनन्। तर उनीहरूमा आशा के थियो भन्दा निरन्तर परमेश्वरमा शक्ति छ, परमेश्वरमा सबै कुरा परमेश्वरमा सम्भव छ, सबै कुरा परमेश्वरबाट छ अनि सबै कुरा परमेश्वरभन्दा अन्त छैन भन्ने कुरा उनीहरूलाई थाहा थियो, हैन? उनीहरूलाई थाहा थियो। उनी जेलखानभित्र छन् तर पनि उनीहरूले आनन्द मनाइरहेका छन्, आनन्द मनाइरहेका छन्, भजन गाइराखेका थिए, प्रार्थना गरिराखेका थिए। त्यहाँ अरू कैदीहरूले पनि उनीहरूले गाएको भजनलाई, उनीहरूले बोलेको वचनलाई, उनीहरूले गरेको प्रार्थनालाई अरू कैदीहरूले पनि सुनिराखेका थिए। तर उनीहरूको प्रार्थना जब परमेश्वरले सुन्नुभयो अनि त्यस पछाडि एक्कासी भुइँचालोहरू आयो अनि जेलका झ्याल ढोकाहरू सबै उग्रिए अनि त्यहाँ भएका सबै कैदीहरूको बन्धन खुल्यो। पावल र सिलासको कारणले अरू कैदीहरूको पनि बन्धन खुलेको छ। तपाईँ निराशा नहुनुहोस्, ममा ठुलो वज्रपात आइपर्ला, ममा ठुलो बन्धन होला, म ठुलो बन्धनमा परेको छु अनि मलाई ठुलो समस्याले सताउला भन्ने कुरामा तपाईँ नडराउनुहोस्। तपाईँ मात्र यो कुरामा आशिषित हुनुहोस् कि परमेश्वरमा सबै कुरा सम्भव छ, परमेश्वर बिना अरू केही कुरा हुँदैन। परमेश्वरमा सबै कुराको आशिष छ, परमेश्वरमा सबै कुराको सत्यता छ, है। हालेलुया। अब 25 पदलाई यहाँ पढ्न चाहन्छु फेरि। 25 ले भन्दछ, तब आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए। कहाँ गाइरहेका थिए त? जेलखानमा। जेलखानमा उनीहरूले गाइराखेका थिए। पावल र सिलासले जेलखानमा मस्तसँग गाइराखेका थिए अनि तब अरू कैदीहरूले त्यो सुनिरहेका थिए। के गरेको सुनिरहेका थिए त? पावल र कैदीहरूले, पावल र सिलासले गाएको भजन, गरेको प्रार्थना अन्य कैदीहरूले सुनिराखेका छन्। तर उनीहरूमा त्यो निराशा छैन। उनीहरूले जेलमा कस्तो प्रार्थना गरे होला एकचोटि कल्पना गर्नुहोस्। उनीहरूले जेलमा कस्तो खालको भजन गाए होला, हैन? हामी डराउँछौँ नि, हामीलाई सानो कुरा समस्या आयो भने, सानो कुराले हामीलाई सतायो भने हामी के गर्छौँ? हामी निराश हुन्छौँ। हामीमा के छ, अब कसो गर्ने होला? तर जस्तो समस्यामा पनि तपाईँले परमेश्वरलाई सुम्पनुहोस् सबै कुराहरू। प्रभु येशू तपाईँ नै सबै कुरा हो। मेरो आशा, भरोसा, मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता, मेरो रक्षक, मेरो जीवनदाता, मलाई जीवनको सास दिनुहुने, हैन? कहीँ कतै जेलखानमा गइसके पछाडि पावल र सिलासले के गरेका छन्?
डराएका छैनन्, निरन्तर प्रार्थनामा लागिराखेका छन्। अनि त्यो प्रार्थनामा लागिराखे पछाडि जेलखानका कैदीहरूसँग सुनिराखेका थिए, ती कैदीहरूले पनि सुनिराखेका थिए र पावल र सिलासले गरेको प्रार्थना र भजन कीर्तनले अन्य कैदीहरूको पनि के खुलेको छ, त्यहाँ बन्धनहरू खुलेको छ, झ्याल ढोकाहरू खुलेका छन्, झ्याल ढोकाहरू खुलेका छन्। आज तपाईँको हृदयको झ्याल ढोका खुल्नुपर्छ अनि परमेश्वरले तपाईँलाई कुनै ठाउँमा पनि असम्भव नबनाएर राख्नुहुन्छ। तपाईँको हृदयको ढोकालाई तपाईँले खोल्न डराउनु भएको छ। आज पावल अनि सिलाससँग, पावल र सिलासको प्रेममा रहेर, पावल र सिलाससँगको आशिषमा रहेर अनि प्रमिलो परमेश्वरको प्रेममा हामी रह्यौँ भने हाम्रो निम्ति पनि ती सबै ढोकाहरू के हुनेछन्, खुल्नेछन्। आजको वचनको शीर्षक छ तपाईँको बन्धनहरू खुलेको छ। तपाईँ नडराउनुहोस्, तपाईँको बन्धन खुलिसकेको छ। हालेलुया। आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिउँ अनि प्रार्थना गरौँ। प्रभु, हाम्रो सबै बन्धनहरू तपाईँको नाउँमा खुलेको छ। आउनुहोस्। हालेलुया। महान परमेश्वर येशू, हे पिता पुत्र पवित्र आत्मा, महिमाको परमेश्वर, तपाईँ मेरो जीवनको परमेश्वर, मेरो जीवनदाता, मेरो मुक्तिदाता। आज सबैले घोषणा गर्नुहोस्, प्रभु येशू तपाईँ मेरो जीवनदाता हुनुहुन्छ। अनि सबैले घोषणा गर्नुहोस्, प्रभु मेरो मुक्तिदाता तपाईँ हुनुहुन्छ, मलाई मेरो जीवनको साथ दिने तपाईँ हुनुहुन्छ। आज सबैले घोषणा गर्नुहोस् अनि भन्नुहोस्, हे मेरो यहोवा अब्बा पिता, महिमाका परमेश्वर, मेरो मुक्तिदाता, मेरो जीवनदाता, मलाई जीवनको साथ दिनुहुने परमेश्वर। सबैजनाले यो बोल्दै गर्दा अनि घोषणा गर्नुहोस्, प्रभु येशू मेरो जीवनमा आएका असङ्ख्य विभिन्न किसिमका बन्धनहरू, विभिन्न किसिमका गहिरा र गुप्तका बन्धनहरू शैतानले हाल्न सक्छ, तर परमेश्वर तपाईँको नाउँमा ती बन्धनहरू खुलेको घोषणा गर्दछु हाम्रो जीवनमा। अनि यो प्रार्थना सुन्दै गर्नुभएको हरेकको जीवनमा प्रभु जस्तो सुकै बन्धनहरू, जस्तो सुकै खाडल पनि आज प्रभु येशू तपाईँ परमेश्वरबाट खुलेको छ। प्रभु म घोषणा गर्दछु, यो प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिहरू कतिलाई निराशा होला, कतिलाई परमेश्वर गहिरा कुराहरूले पिरोलेको होला, कतिलाई सामान्य कुराहरूले पिरोलेको होला, तर ती पिरोलेर मन बाँधेर मनमा बस्नुभएका, हृदयलाई कठोर बनाएर बस्नुभएका व्यक्तिहरूलाई मेरो परमेश्वर आज तपाईँको नाउँमा ती बन्धनहरू खोल्नु पर्दछ। अनि विशेष गरिकन म प्रार्थना गर्न चाहन्छु मेरो यहोवा, आज विभिन्न ठाउँमा ठुला ठुला देशहरूमा मानिसहरू कमाउने भनेर जान्छन्। कलिला कलिला उमेरका नानीहरू आर्थिक जोको लागि पठन पाठनको निम्ति आज लाखौँ रुपियाँ पैसा खर्च गरिकन विदेशी भूमिमा उनीहरू चाहिँ गइकन पढ्न थालेका छन्, तर त्यहाँ बलात्कृत भएका छन्, त्यहाँ HIV अनि विभिन्न रोगहरू, भिरिङ्गी जस्ता रोगहरू, HIV जस्ता रोगहरूले पीडित भएका छन्। प्रभु येशू त्यो रोगलाई आज म तपाईँको नाउँमा विशेष गरिकन प्रार्थना गर्दछु प्रभु, HIV रोगलाई तपाईँको नाउँमा निर्मूल भएको घोषणा गर्दछु। मेरो परमेश्वर, हामीले सुनेका छौँ, निकै दुःखदायी कुराहरू सुनेका छौँ, तर मेरो परमेश्वर म विशेष गरिकन ती व्यक्तिहरूको नाम खुलाउँदैन, ती व्यक्तिहरूको ठेगाना खुलाउँदैन। हो मेरो परमेश्वर, आज त्यस्ता व्यक्तिहरूलाई हृदय कमजोर बनाएर बसेका छन्, बलात्कृत भएकन हृदय कमजोर बनाएर HIV पोजिटिभको शिकार भएका छन्। मेरो परमेश्वर, तिनी त्यो व्यक्तिहरूको परिवारमा, त्यो व्यक्तिहरूको छरछिमेकमा, ती व्यक्तिहरूको आफन्तमा प्रभु त्यो गहिरो र चिन्ताका विभिन्न बन्धनहरूले बाँधिएका छन्। प्रभु येशू आज तपाईँको नाउँमा त्यो बन्धनहरू खुल्नु पर्दछ। मेरो परमेश्वर, आज त्यो HIV सङ्क्रमित भएका छोरा छोरीहरूलाई तपाईँ परमेश्वरले निको अनि चङ्गाई गर्नुहोस् मेरो यहोवा, किन भन्दा तपाईँको रगत त पवित्र छ, कुनै खोट छैन, निष्खोट रगत हो तपाईँको। आज त्यही रगतले प्रभु आज रोगीहरूको रगतलाई, पोजिटिभ देखिएको रगतलाई आज तपाईँको नाउँमा निको हुनुपर्दछ। म तपाईँसँग यो घोषणा गर्दछु मेरो यहोवा, आज रोगीहरूले तपाईँको नाउँमा, आज रोगको बन्धनबाट मानिसहरूले छुटकारा पाउनु पर्दछ। प्रभु येशू म तपाईँको नाउँमा यो घोषणा गर्दछु। महान परमेश्वर, आज सबै रोगीहरूलाई आज तपाईँको नाउँमा निको र चङ्गाएको घोषणा गर्दछु प्रभु। अल्फा ओमेगा हो मेरो परमेश्वर, शिखा रिबा मारा खावा इक्खा राबा लाबा हो मेरो परमेश्वर येशू, तपाईँको वचन अनि तपाईँको प्रेम, तपाईँको इच्छा साँच्चीकै बहुमूल्य छ। तपाईँको शक्ति अपार शक्ति छ अनि तपाईँको नाउँ उच्च छ। तपाईँ राजाहरूका राजा, डाक्टरहरूका डाक्टर र तपाईँ वैद्यहरूका वैद्य हुनुहुन्छ। सारा मानवलाई सृष्टि गर्नुहुने, मानव जातिको सासलाई हालिदिने तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु येशू, आजदेखि यो समयबाट व्यभिचारीका आत्माहरू, परस्त्रीसँगको सम्बन्ध, परमपुरुषसँगको सम्बन्ध अनि अलौकिक व्यवहारहरू, दुर्व्यवहारहरू अनि तिनी एकले अर्कालाई नकारात्मक सोच्ने पोजिटिभ कुराहरू प्रभु येशू तपाईँको नाउँमा यो सबै यो संसारबाट आएका अन्धकारबाट आएका बन्धनहरूले गर्दाखेरि आउँदछन् र यो सबै संसारको बन्धन, अन्धकारको बन्धन आज येशू तपाईँको नाउँमा खुलिजा भनिकन घोषणा गर्दछु। प्रभु जोरले यहाँबाट यो प्रार्थना सुन्नुभएको छ, उहाँहरूलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। जसले यो वचन प्रार्थनामा निरन्तर ध्यान दिनुभएको छ, उहाँहरूको परिवारमा, काम कुरामा, यात्रामा प्रशस्त सहायता गर्नुहोस्। प्रभु येशू तपाईँको महिमा भएको होस्, तपाईँको राज्य आओस्, अन्धकारमा ज्योति दिनुहोस् मेरो यहोवा, म घोषणा गर्दछु। रोगबाट छुटकारा दिनुहोस् भनिकन घोषणा गर्दछु। अन्धालाई सृष्टि दिनुहोस्, दृष्टि दिनुहोस् प्रभु घोषणा गर्दछु। लङ्गडालाई हिँड्ने शक्ति दिनुहोस् प्रभु येशू तपाईँको नाममा घोषणा गर्दछु। अनि बुङ्गालाई बोल्ने सामर्थ्य दिनुहोस् प्रभु, तपाईँको सामर्थ्य शक्तिले लङ्गडो हिँड्नेछ, बुङ्गो बोल्नेछ प्रभु, म तपाईँसँग बिन्ती प्रार्थना गर्दछु। हो पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ। आजको यो सबै प्रार्थना विषय अनि सम्पूर्ण वचनको भाग तपाईँ परमेश्वरमा राख्दै आशिष माग्दछौँ येशूको नाउँमा, आमेन।